नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल दक्षिण अफ्रिका भ्रमणमा रहेका बेला दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड मिलेर सातै प्रदेशका इन्चार्जसहित पदाधिकारी मनोनयन गरे। नेपालले स्वदेश फर्के लगत्तै सो निर्णयविरुद्ध स्थायी कमिटी सदस्यहरूको भेलादेखि नोट अफ डिसेन्ट लेख्दासम्म पनि प्रदेश पदाधिकारी चयनको निर्णय फेरबदल भएन। ओली र प्रचण्डपछि तेस्रो वरीयतामा रहेका नेता नेपालले लिखित असहमति जनाउँदा पनि सो निर्णय फेरबदल नहुनुको एकमात्र कारण थियो नेकपाभित्रको शक्ति सन्तुलन। दुई अध्यक्ष मिलेर गरेको निर्णय यसअघि नेकपाभित्र हुँदै आएको अभ्यासले मात्र होइन, पार्टीभित्रका गणितले पनि बलियो थियो, किनकि दुई अध्यक्ष मिलेर नेकपाभित्र 2/3 शक्ति हुन्छ। ओली र प्रचण्डबीच 2074 असोज 17 गते चुनावी गठबन्धन बनाएर जाने र पार्टी एकता नै गर्ने निर्णय भएदेखि पार्टी एकताको मिति तोक्ने बेलासम्मका घटनाक्रममा नेकपाभित्र दुई अध्यक्ष निर्णायक भएकै हुन्। तर पछिल्लो समय विशेष गरी प्रदेश कमिटीमा दुई अध्यक्ष मिलेपछि बिच्किएका नेता माधव नेपालले आफ्नो हैसियत देखाइदिन थालेपछि नेकपा अहिले 2075 जेठ 3 गतेको अवस्थामा फर्किएको प्रतीत हुन थालेको छ। त्यस दिन अर्थात् जेठ 3 गते 3 महिनाभित्र सबै कमिटीहरू एकीकरण गर्ने भनिएको थियो, तर एक वर्षसम्म प्रदेश र जिल्ला कमिटीहरू समेत बन्न सकेनन्। त्यसको एकमात्र कारण उही नै थियो, नेकपाभित्रको शक्ति सन्तुलन। नेकपाको अहिलेको अवस्था भनेको अध्यक्ष दुईजना तर निर्णायक व्यक्तिहरू तीनजना रहने यथार्थ हो। केपी ओली र प्रचण्डबीच एक अर्काप्रतिको अविश्वास र माधव नेपालको निर्णायक शक्तिका कारण एक वर्षसम्म कुनै पनि मापदण्ड सहमति नभएर एकता प्रक्रिया अवरुद्ध भएको थियो। पार्टीको केन्द्रीय सचिवालयदेखि स्थायी कमिटी र केन्द्रीय कमिटीसम्मको गणितले ओली, प्रचण्ड र माधव नेपाललाई निर्णायक बनाइदिएको छ। यी तीनमध्ये दुईजना मिल्नासाथ अर्को नेताको अवस्था स्वान्डविचको जस्तै बन्न पुग्छ। केही सङ्ख्या तलमाथि भए पनि यी तीन नेताको शक्ति सन्तुलन उस्तै उस्तै रहेकाले दुईजना मिलेर एकलाई निषेध गर्ने कि तिनैजना मिलेर पार्टीमा अनिर्णयको बन्दी हुनबाट जोगाउने भन्ने विकल्प मात्र छन्। तिनैजना नेताहरू मिल्दा नेकपाले सहजै बाटो लिने अवस्था छ भने दुई मिलेर एकजनालाई निषेध गर्न खोज्दा धेरै प्रक्रिया अवरुद्ध हुन सक्छ भन्ने विगत एक वर्षको अनुभवले देखाएको छ। यसले तत्कालीन सरकारको स्थायी तत्कालीन कुनै असर नगरे पनि सरकार सञ्चालनको प्रभावकारितालाई चाहिँ असर पार्ने देखिन्छ। नेकपा एकीकरणपछि दुई अध्यक्ष, दुई वरिष्ठ नेता र महासचिवलाई पदाधिकारी मानियो। बाँकी चार नेताहरूलाई वरीयतामा क्रममा राखियो। दुई अध्यक्षलाई प्राधिकरणकै रूपमा परिभाषित गरेर जान खोज्दा एकता प्रक्रिया नै अवरुद्ध भएपछि अहिले माधव नेपालको सहभागिता स्वीकार गर्न थालिएको छ। नेपालले मापदण्डका आधारमा एकता टुङ्गाउन अडान लिएपछि अन्ततः साबिक अध्यक्ष जिल्ला अध्यक्षहरूलाई नै अध्यक्ष वा सचिव बनाउने अवस्थामा नेताहरू पुगेका छन्। केन्द्रीय सदस्यहरूको कार्यविभाजन र जिल्ला इन्चार्ज तथा सह इन्चार्जहरूको छनौट पनि अन्ततः जिल्ला अध्यक्षहरूकै मोडलमा गएर टुङ्गाउन नेताहरू सहमत हुनुले त्रिपक्षीय शक्ति सन्तुलन पेचिलो बनेको प्रष्ट हुन्छ। हुन त नेकपामा सचिवालय र अन्य नेताहरूका पनि ससाना गुटहरू छन्, तर उनीहरू निर्णायक नहुँदा दुई अध्यक्ष बराबरको हैसियतमा माधव नेपालले आफूलाई प्रस्तुत गर्न सकेका हुन्। यदि ओली र प्रचण्डबीच एकअर्कामा विश्वास थियो भने र माधव नेपालको शक्ति यसरी निर्णायक नबन्न सक्थ्यो। ओली र प्रचण्डको सम्बन्ध जोगीसँग भैँसी डराउने र भैँसीसँग जोगी डराउने लोकोक्तिसँग मेल खान गयो। दुई अध्यक्ष बराबरी दुवैले पालो पालो बैठकको अध्यक्षता गर्ने सहमति समेत ओलीबाट पालना नभएपछि बिच्किएका प्रचण्डले भारत पुगेर ओलीसँग आधा आधा कार्यकाल प्रधानमन्त्रीको समझदारी भएको बताएको भन्दा केपी ओलीले झस्किएका छन्। वास्तवमा नभए जस्तो प्रचण्डसँग पनि ओली विश्वस्त हुन सकेका छैनन्। नेकपामा प्रकट हुने बेला बेलाका ज्वार भाटा यसैका प्रतिबिम्ब मात्र हुन्। प्रचण्डका ओलीप्रति एक प्रकारको लघुताभास छ भने ओलीमा प्रचण्डको बोली र व्यवहारप्रति विश्वास छैन। कुनै पनि बेला प्रचण्ड आन्तरिक र बाह्य शक्ति केन्द्रबाट आफू विरुद्ध प्रयोग हुन्छन् कि भन्ने ओलीमा डर देखिन्छ। यसबीचमा ओलीबाट पेचिलो महसुस भएका सचिवालय सदस्यहरू प्रचण्डसहित भेला भएका थिए। ओलीले त्यो भेलालाई आफूलाई हटाउने तयारीमा रूपमा लिएपछि नेकपाभित्रको अवस्था झनै पेचिलो बन्यो। यद्यपि त्यो भेला ओलीलाई हटाउनका लागि थिएन भने नेताहरूको प्रश्न पारिसकेका छन्, तर त्यो भेला ओलीका लागि दबाब सिर्जना गर्न भने सफल बनेको थियो। पार्टीको एकता प्रक्रियामा पूर्व एमाले भित्र जस्तो समस्या माओवादीमा थिएन, किनकि माओवादीमा कुनै पनि कमिटीहरू संस्थागत थिएन र कुनै पनि मापदण्डको काम गर्नेवाला थिएन। त्यो अवस्थामा प्रचण्डले जे भन्यो त्यही सदर हुने अवस्था पूर्व माओवादीमा थियो। तर पूर्व एमालेको संस्थागत ढङ्गले चलेको कमिटी प्रणाली भएकाले त्यसमा कुनै अमुक नेताहरूमा भनाइ भन्दा पनि मापदण्ड जरुरी थियो। ओली र नेपालबीच त्यही मापदण्डकै विवादका कारण प्रदेश र जिल्ला कमिटीहरूको एकीकरण एक वर्षसम्म हुन सकेन। प्रधानमन्त्री ओलीले सकेसम्म प्रदेश इन्चार्ज र अध्यक्ष सचिवहरूमा जस्तै प्रचण्डसँग समझदारी गरेर माधव नेपाललाई पेल्न खोजे पनि त्यो प्रकरणमा ओलीले प्रचण्डको साथ पाएनन्। उनले माधव नेपाललाई पनि समझदारीमा ल्याएर एकीकरण प्रक्रिया टुङ्गाउन सुझाव दिएपछि ओलीले वामदेव र झलनाथहरूसँग बेग्ला बेग्लै सल्लाह गर्न थाले। केपी ओलीले यसैबीचमा वामदेव गौतमदेखि घनश्याम भूषालसम्मका नेताहरूसँग पनि एक्लाग्लै भेट गरेका छन्। यसले ओलीमा परिवर्तनको सङ्केत गरेको छ। तर अरूसँग जति नै छलफल गरे पनि समस्या माधव नेपालसँग थियो। अन्ततः प्रधानमन्त्री ओलीले माधव नेपालसँगको सहमति आवश्यक महसुस गरेपछि बल्ल एकता प्रक्रिया अघि बढेको नेताहरू बताउँछन्। जुन मापदण्डमा आधारित भएर जिल्ला कमिटीहरू एकीकरण भए, यदि त्यही मापदण्ड लगाउनु थियो भने त गत वर्ष जेठ 3 गते नै सबै कमिटीहरूमा एकीकरण भइसक्थ्यो। साबिक जिल्ला अध्यक्षहरू नै एकीकरणमा कमिटीको अध्यक्ष वा सचिव बनाउनका लागि एक वर्षसम्म अनिर्णयको बन्दी बनाउनु पर्ने अवस्था थिएन। तर माधव नेपालले मापदण्ड बनाउनु पर्ने अडान लिएपछि केपी ओली पछि हट्न बाध्य जस्तै भए। अहिले पनि अध्यक्ष ओली केन्द्रीय सदस्यहरूको कार्यविभाजन गर्दा प्रचण्डसँग मात्र भागबण्डा गर्न चाहन्थे, तर पार्टीभित्रको शक्ति सन्तुलनले त्यस्तो गर्न दिएन। प्रचण्डले पनि ओलीसँग मिलेर माधव नेपाललाई किनारामा पन्छाउँदा त्यसबाट आफूलाई फाइदा हुने देखेका छैनन्। बरु ओलीसँग भएका कुराहरूलाई उनी माधव नेपाललाई सुनाउन थालेका छन्। जिल्ला इन्चार्ज र सह इन्चार्ज बनाउने सन्दर्भमा पनि पूर्व एमालेभित्र खास गरी ओली र नेपालबीच कुनै मापदण्डमा कुरा नमिलेपछि साबिकका इन्चार्ज नै जिम्मेवारी दिने समाजदारी थियो। त्यसो गर्दा नेपाल पक्षको प्रतिनिधित्व पनि सन्तोषजनक हुने भयो, नत्र ओलीले प्रदेश कमिटीमा जस्तै एकलौटी गर्ने खतरा नेपालले देखेका थिए। ओलीले प्रस्ताव गरेका थिए, केही जिल्ला इन्चार्जको नाम हेरेपछि उनी बिच्किएका थिए। पछिल्लो पटक ओली प्रचण्ड र नेपालबीच समझदारी पछि अब पार्टी एकीकरण प्रक्रिया टुङ्गिने चरणमा रहेको नेकपा नेताहरू बताउँछन्। ओलीले समयमै माधव नेपालको अस्तित्व स्वीकार गरेको भए एक वर्ष अघि नै एकीकरण प्रक्रिया टुङ्गिने थियो भन्ने तर्क ओली निकट नेताहरूको छ। ओली र प्रचण्ड मिलेपछि जे पनि गर्न सकिन्छ भन्ने मान्यता स्थापित गर्न खोज्दा पार्टी एकता समस्यामा आएको उनीहरूको आरोप छ। हुन त यसै बीचमा माधव नेपाललाई अप्ठ्यारो पार्न र यिनलाई प्रचण्डसँग नजिक हुन नदिनका लागि ओली निकट नेताहरूबाट जनताको बहुदलीय जनवादको अस्त्र पनि फालियो। तर आफैले लेखेको राजनीतिक प्रतिवेदनमा उल्लेखित जनताको जनवादको पक्षमा नेपाल उभिए। जबजके निरन्तरता जनताको जनवाद हो भन्ने नेपाल पक्षको तर्क रह्यो, जसमा अहिले केपी ओली सहमत भएका छन्। अध्यक्ष ओलीले प्रचण्डसँग मिलेर माधव नेपाललाई सिधाउन खेले जस्तै व्यवहार नेपालबाट ओलीमाथि नहुने नेपाल निकट नेताहरूले बताउने गरेका छन्। विशेष गरी सरकारलाई कमजोर र अस्थिर बनाउने कुनै पनि गतिविधिमा माधव नेपालले प्रचण्डलाई साथ नदिने उनीहरूको दावी छ। तर दुई अध्यक्ष भएको भनिएको समझदारी अनुरूप 2.5 वर्षमा सत्ता हस्तान्तरण गर्ने बेलामा भने नेपालले प्रचण्डलाई साथ दिने माधव नेपाल निकट नेताहरू बताउँछन्। यसबीचमा प्रधानमन्त्री ओलीले सत्ता सञ्चालनमा एकलौटी गरे पनि पछिल्लो समय एकपछि अर्को निर्णय विवादमा परेपछि ओली रक्षात्मक भएको महसुस नेपाल पक्षले गरेको छ। गुठी विधेयकदेखि मिडिया काउन्सिल विधेयकसम्म आउँदा त्यो देखिएको नेपाल पक्षको बुझाइ छ। नत्र प्रचण्डसँग मात्र सहमति गर्ने र प्रचण्डले स्वामित्व नलिने अवस्थाले सरकार विवादमा फसेको थियो। ओली पक्षले आशंका गरे जस्तै प्रचण्डसँग मिलेर माधव नेपालले ओलीलाई अल्पमतमा पार्ने अवस्था नेकपामा आइसकेको हो कि होइन, यसबारे पनि हामीले केही प्रभावशाली नेताहरूलाई कुरा गर्यौँ। झलनाथ खनाल र वामदेव गौतम लगायतका केही नेताहरूले प्रचण्डलाई उकासेर केपी ओलीलाई सरकारबाटै हटाउन चाहे पनि माधव नेपाल त्यो लाइनमा छैनन्। आज प्रचण्डसँग मिलेर ओलीलाई अल्पमतमा पार्दा भोलि त्यो हतियार आफैमाथि प्रहार हुन्छ भन्दै नेपालले प्रचण्डलाई सम्झाएको स्रोत बताउँछन्। अहिलेको माधव प्रचण्ड सहकार्य भनेको सरकार र पार्टी सञ्चालनका सन्दर्भमा संस्थागत निर्णयका आधारमा चल्ने ओलीलाई बाध्य पार्ने हदसम्म मात्र हुन सक्छ। केही नेताहरू अवश्य पनि चाहन्छन् कि यति बेला हो प्रचण्ड र माधव नेपाल मिलेर ओलीलाई अल्पमतमा पार्ने, अझ उनलाई अध्यक्ष वा प्रधानमन्त्रीबाट हटाउन परे पनि तयार हुने। तर यसका लागि माधव नेपाल तयार छैनन्। केही दिनअघि आफूलाई भेट्न पुगेका पश्चिमतिरका नेताहरूसँग झलनाथ खनालले मुखै फोरेर हामीले आँटेको हो तर माधव नेपालले लुर्नै छैन भनेर यसको पुष्टि गरेका छन्। सरकारको मामलामा माधव नेपालले अडान किन त तर्कपूर्ण छ भनेर एक ओली इगो बोक्ने नेता हुन्। प्रचण्डसँग मिलेर आफूलाई अल्पमतमा पारेको बदला ओलीले नलिई छाड्दैनन् भन्ने नेपालले राम्रोसँग बुझेका छन्। यसका लागि साथै नेकपाको अबको अध्यक्षका लागि प्रचण्ड नै आफ्ना प्रतिस्पर्धी हुन् भन्ने बुझेका माधव नेपालले ओली विरुद्ध मुद्दाका आधारमा मात्र प्रचण्डसँग सहकार्य गरे पनि बहुमत जुटाउन भने उनले गणित प्रयोग नगर्ने दावी नेपाल पक्षका नेताहरूको छ। प्रचण्ड माओवादी प्रयोगवादी नेता हुन् भन्ने कुरामा ओलीले भन्दा बढी नेपालले भोगिसकेका छन्। आज ओलीलाई हटाउन आफू प्रयोग हुँदा भोलि प्रचण्डले आफूलाई पार्टी अध्यक्ष हुन दिँदैनन् भन्ने माधव नेपालले बुझेका छन्। माधव नेपालको ध्यान प्रधानमन्त्री हुने भन्दा पनि एकीकृत पार्टीको अध्यक्ष हुनेमा केन्द्रित छ, जुन अध्यक्ष पद प्रचण्डको पनि एक मात्र ध्येय हो। त्यस्तो अवस्थामा आगामी महाधिवेशनसम्म ओली निर्णायक शक्ति हुन् भन्ने दुवैजनाले बुझेका छन्। केपी ओली आफैले अध्यक्षमा दोहोरिन्न भनिसकेका छन्। उनले प्रधानमन्त्रीमा पनि दोहोरिन्न भनिसकेका छन्। प्रचण्डलाई आशंका आधा कार्यकालको शर्त ओलीले नमान्ने हुन् कि भन्ने पनि मात्र हो। यदि ओलीले आफूलाई अध्यक्ष बनाएमा पुरै कार्यकाल प्रधानमन्त्री छोड्ने प्रचण्ड तयार छन्। त्यसैले ओलीलाई गणितका आधारमा अल्पमतमा पारेर भोलि निषेधको अवस्था सिर्जना गर्ने सम्भवतः प्रचण्ड र माधव नेपाल दुवैजना चाहिँदैन। असार 30 गते केपी ओली तत्कालीन नेकपा एमालेको नवौं महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएको ठिक 5 वर्ष पुगेको छ। यदि यसैबीचमा पार्टी एकीकरण नभएको भए साबिक एमालेको महाधिवेशनबाट नयाँ नेतृत्व चयन हुनुपर्ने थियो। 5 वर्षको कार्यकालमा ओलीले पार्टीभित्र पोलिट ब्युरो चयनका सन्दर्भमा बाहेक प्राय हरेक निर्णयमा एकलौटी गर्दै आएका नेपाल पक्षको आरोप छ, जुन सिलसिलामा पार्टी एकतापछि पनि कायम रहेको उनीहरू बताउने गरेका छन्। अहिले पनि ओलीलाई नेपालबाट होइन प्रचण्डबाटै अप्ठ्यारो परेको र यो अवस्था चलिरहे उनीहरूको विश्लेषण छ। ओलीले माधव नेपालको हैसियत स्वीकार गरेर सहकार्यको हात बढाउँदा नै उनी पार्टी र सत्ता दुवैतिर बलियो हुने तथा अहिलेको जस्तै पाइलेपछि विवादको सामना गर्नु नपर्ने पूर्व एमाले नेताहरूको बताउने गरेका छन्। किनकि एमाले नेकपाले नेपालले जुनसुकै विमति भए पनि पार्टीलाई नै हानि हुने गरी विद्रोह स्वभाव देखाउँदैनन् भन्ने पूर्व एमाले नेताहरूको बुझाइ छ। माधव नेपालले यसैबीचमा ओलीलाई भेटेर आफू प्रचण्डसँग मिलेर बहुमत देखाउने लाइनमा नभएको बताएका छन्। तर निर्णय प्रक्रिया संस्थागत हुनुपर्ने र हरेक निर्णय मापदण्ड तथा पारदर्शिताका आधारमा हुनुपर्ने उनको भनाइ छ। नेकपाका केन्द्रीय सदस्य विष्णु रिजालले एउटै भनाइले नेपाल के चाहन्छन् भन्ने पुष्टि हुन्छ। रिजाल भन्छन्, पार्टीभित्रको भूधरातलमा ख्याल गरेर नेताहरूबीचको सहमति हुँदा पार्टी अनिर्णयको बन्दी हुँदैन भन्ने कुरा पछिल्लो निर्णयबाट देखिन्छ। नेकपाका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेल पनि गणितको खेलमा नेताहरू लाग्न नहुने पक्षमा छन्। नेताहरू अल्पमत र बहुमतमा लाग्दा पार्टी एकता प्रक्रिया नै सङ्कटमा पर्ने भएकाले अहिले तीन नेताबीच समझदारीको विकल्प नरहेको पौडेलको निष्कर्ष छ। त्यसै भए नेकपाका अब गणितको खेल हुँदैन त? अवश्य पनि हुन्छ। अहिले पनि ओलीलाई गणितकै खेलले समझदारीको ठाउँमा पुर्याएको हो। माधव नेपाल निर्णायक बन्नु भनेको ओली र प्रचण्ड जे गर्दा पनि हुन्छ भन्ने विगत 1.5 वर्षको मान्यता तोडिएको प्रमाण हो। तर माधव नेपाल तत्काल एकताका लागि अर्कोलाई बहुमत पुर्याउने भर्याङ बन्न इच्छुक नदेखिएको हुन्। नेकपाको आगामी महाधिवेशन विचार र नेतृत्व दुवैका लागि निकै पेचिलो बन्ने निश्चित छ। त्यसबेला पूर्व एमालेको ठूलो पङ्क्ति जब जब पुनर्स्थापना गर्न खोज्नेछ, त्यो अवस्थामा पार्टी नेतृत्व पनि पूर्व एमाले पूर्व माओवादीलाई सुम्पिन अनुदार हुने निश्चित छ। यी दुई सम्भावित परिदृश्यले पनि नेकपाको साबिकको गणित कुनै नेताका लागि हटाउन वा स्थापित गर्न प्रयोग हुने सम्भावना न्यून हुने देखिएको छ।